पूर्व ऊर्जा मन्त्री तथा नेपाली कंग्रेसका नेता दीपक खड्काले कब्जा गरेको नेपाल स्काउटको जग्गामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। नेपाल स्काउटले गत बिहिबार खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीलाई 7 दिनभित्र बक्यौता रकम तिर्न अन्तिम मौका प्रदान गर्दै आज डोजर चलाएको हो। यस सम्बन्धी थप समाचार भन्नु अघि हाम्रो अनुरोध, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगर्नु भएको भए सब्स्क्राइब गरिदिनुहोला। हामी देश विदेशका ताजा समाचारको साथ यस च्यानलमा प्रस्तुत हुने गर्दछौँ।
अब थप समाचार। जिल्ला प्रशासन कार्यालयबाट मुचुल्का गरी सिलबन्दी गरिए पनि खड्का ल्यान्डले भोगचलन गरेपछि 7 दिनको समय दिएर बक्यौता तिर्न अल्टिमेटम दिइएको थियो। नेपाल स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीबीच 2065 सालमा 3 रोपनी जग्गा हाल लैनचौर ब्याङ्क्वेट सञ्चालन भइरहेको स्थान 10 वर्षका लागि करार सम्झौता गरी उपलब्ध गराइएको थियो। सम्झौता सकिएको लामो समयसम्म पनि उक्त कम्पनीले भाडा तिरेको थिएन। अहिले संरचना डोजरसहित महानगर प्रहरी पुगेर भत्कारिरहेका छन्।
काठमाडौँ महानगरपालिका साबिक वडा नम्बर 29, हाल वडा नम्बर 26 लैनचौर स्थित कित्ता नम्बर 10 को खानी विभागसँग सिमाना जोडिएको 3 रोपनी रैकर जग्गा भोगचलनका सम्बन्धमा नेपाल स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीबीच मिति 2065 सालमा सम्झौता भई 10 वर्षका लागि जग्गा भाडामा लिएको थियो, स्काउटले जनाएको छ। 2075 सालदेखि सम्झौताकाल समाप्त भइसके पनि कम्पनीले भोगचलन जारी राखेको कारण स्काउटले बक्यौता तिर्न र जग्गा खाली गर्न पटक पटक अनुरोध गर्दै आएको थियो। अन्ततः कानुनी प्रक्रिया पूरा गरी काठमाडौँ महानगरले डोजर चलाएको हो।